त्यो रिटेन्सन मनी गभर्मेन्टको रिभिन्यू होइन, होइन, त्यो पछि उसले फिर्ता पाउँछ। तर कहिले फिर्ता पाउँछ भन्दाखेरि जसरी पर्फर्मेन्स सेक्युरिटी डिएलपी र वारेन्टी पिरियडसम्म समाप्त भइसकेपछि तपाईँले रिलिज गर्नुपर्छ, रिटेन्सन मनी पनि त्यसरी नै होल्ड भएर बस्छ, होइन। त्यो वर्षमा म्यान्डेटरी तपाईँले काट्दैन भन्नै पाउनुहुन्न, काटेर बस्छ। त्यो हिसाबले 1 करोड मैले भुक्तानी पाएँ भने अर्को क्यास पनि मेरो 5 लाख रुपियाँ होल्ड हुने भयो क्या। पर्फर्मेन्स सेक्युरिटी 5 लाख होल्ड हुने भयो, अर्को क्यास पनि फेरि अर्को 5 लाख रुपियाँ होल्ड गरेर त मसँग त सुरक्षा त 10 लाख भयो नि, होइन, सेक्युरिटी त भनेपछि अझ म मोर सेफ भएँ नि, होइन। तर अब गुड्समा चाहिँ त्यस्तो जोखिमको चाहिँ पहिले सबै कुरा यकिन गरेर सामान ठिक छ भनेर एक्सेप्ट गरेर लैसकेपछि अब चाहिँ जोखिम हुँदैन है भन्ने खालको चाहिँ मान्यताले त्यसलाई अनिवार्य गरेको छैन, होइन, गुड्सको पेमेन्टमा। खालि अब कुनै कुनै त्यस्तो खालको जोखिम हुने खालको पनि हुनसक्ला, जस्तै ठुल्ठुलो तपाईँले इक्विपमेन्टहरू किन्नुभयो, भोलि बिग्रिन्छ कि फङ्सन गर्दैन कि, होइन, यो पैसा धेरै ठुलो ह्युज एमाउन्टको खरिद छ, तर अब तपाईँको वारेन्टी पिरियड पनि छ, भोलि बिग्रियो भने त्यसले चाहिँ समस्यामा ल्याउँछ कि भन्ने हिसाबले होइन, यसको पनि अलिकति रिटेन्सन मनी होल्ड गर्नुपर्छ, नभए त भोलि मर्मत समार गर्नु पर्यो भने उसले गरेन भने समस्यामा पर्छ भन्ने त्यस्तो खालको चाहिँ नेचरको माल सामान खरिद हो भने तपाईँले त्यहाँ पनि रिटेन्सन मनी होल्ड गर्न सक्नुहुन्छ, होइन, तर डकुमेन्ट्समा डिक्लेयर गर्नुपर्छ।
यो सर, यो प्राइस एडजस्टमेन्टको केसमा सर हामीले कस्ट इस्टिमेसनमा कुनै प्रोभिजन राखेनौँ, त्यसको लागि 15% अहिले हामीले कुरा गऱ्यौँ त्यो राखेनौँ र बिडरले बिलो नै हालेको थियो, त्यो बिडो गर्दा बिलो कस्ट इस्टिमेसन त्यो प्राइस एडजस्टमेन्ट गर्दा त्यो कस्ट इस्टिमेसनभित्रै पर्यो भने त्यसलाई हामीले एडजस्टमेन्ट गर्न सकिन्छ कि सकिँदैन?
सर, मेरो एउटा जिज्ञासा।
अब यसो छ, अब तपाईँको बजेट भनेको तपाईँको हातमा छ, उसको अफर भनेको उसको हातमा छ, हो। जस्तै तपाईँले एक्जाम्पल, तपाईँले कुनै एउटा बिल्डिङ बनाउनु भयो, तपाईँसँग 1 करोड रुपियाँ छ बजेट छ भने तपाईँले लागत बनाउँदाखेरि त 1 करोड 10 लाख त बनाउनुहुन्न, होइन, तपाईँले बजेटभित्रै बनाउनुहुन्छ नि, होइन र? 1 करोड छ भने तपाईँले चाहिँ टोटल लागत अनुमान तपाईँले 1 करोड ननाग्ने गरी बनाउनुहुन्छ कि बनाउनुहुन्छ नि, होइन? अब इक्जाम्पल तपाईँसँग 1 करोड छ, तपाईँले 98 लाखको चाहिँ इस्टिमेट गर्नुभयो इक्जाम्पल, होइन, स्टिल तपाईँसँग 2 लाख रुपियाँ बजेट होल्डमा छ, होइन। अब तपाईँले 98 लाखमा चाहिँ गरेको बिड उसले 70 लाखमा पनि स्वीकार गर्न सक्छ नि, सक्दैन?
सक्छ।
भनेपछि बजेटको त तपाईँलाई प्रब्लमै भएन, तपाईँको एलोकेसन बजेट चाहिँ त्यहाँ त छँदैछ नि, होइन। जस्तै अब तपाईँले 98 लाख रुपियाँ बजेट इस्टिमेट थियो, उसले चाहिँ 97 लाख रुपियाँमा स्वीकार गर्यो, होइन, र अर्को 5 लाख रुपियाँ मूल्य समायोजनको लागि सिर्जना भयो भने अब तपाईँलाई बजेटको समस्या, किनभने तपाईँको टोटल बजेट त तपाईँसँग 1 करोड मात्र छ, होइन। 1 करोडमा तपाईँको चाहिँ 1 करोड 2 लाख बराबरको दायित्व सिर्जना भयो भने या त्यो 2 लाखलाई अर्को आर्थिक वर्षमा तपाईँले सिफ्ट गर्नु पर्यो, त्यो अर्को आर्थिक वर्ष निर्माणमा बजेट आउँछ कि आउँदैन, हो कि होइन? भन्दाखेरि त्यो चाहिँ आफ्नो बजेटले त्यसलाई चाहिँ खाम्ने गरेर त्यो प्रक्रियामा चाहिँ हामी जानुपर्ने भएको हुनाले मूल्य समायोजनको प्रोभिजनमा अलिकति ओपन गरेर राख्नु पर्यो, होइन। अब अर्को त्यो चाहिँ जनरली मल्टिइयरको बजेट भएको हुनाले त्यति समस्या पनि हुँदैन, किनभने त अर्को आर्थिक वर्षको पनि सुनिश्चितता हुन्छ नि त मल्टिइयरको बजेट भइसकेपछि, होइन। तपाईँको बिल्डिङ बनाएपछि आधा बिल्डिङ आज बनाउने, अर्को वर्ष बजेट छैन, अब त्यसपछि बजेट बनाउनु भन्ने त हुँदैन, किनभने मूल्य समायोजनको त केसमा चाहिँ 12 महिनाभन्दा बढीको सम्झौतामा मात्र त्यो लागू हुने भएको हुनाले तपाईँको यो आर्थिक वर्षमा पनि बजेट हुन्छ, अर्को आर्थिक वर्षमा पनि बजेट हुन्छ, होइन। त्यसलाई चाहिँ तपाईँले क्यालकुलेसन गरेर मिलाउनु पर्यो त्यो पार्टमा।
सर, एउटा प्रश्न, यो सरले भन्नुभयो नि रिटेन्सन मनी 5% काट्ने, जस्तै हाम्रो भनौँ न 1 करोडको काम छ भने 5% भनेपछि 5 लाख भयो। अब त रनिङ बिल उसले जस्तै भनौँ न 20 लाख या 30 लाखको फर्स्ट रनिङ बिल क्लेम गर्यो भने हामीले त्यही 30 लाखबाटै 5 लाख काट्ने कि के छ?
हो, हरेक पेमेन्टको 5%,
ए, हरेक पेमेन्ट।
जति भुक्तानी हुन्छ प्रत्येक भुक्तानीको 5%।
ए।
सर, मेरो एउटा जिज्ञासा के, जस्तै यो गुड्समा चाहिँ रिटेन्सन चाहिँ काट्नुपर्ने अनिवार्य प्रावधान छैन।
हजुर,
यसो अब इन्टिटी र पब्लिक इन्टिटीले त्यो फ्युचरको रिस्कलाई हेरेर त्यो अप्सन राख्न सक्छ भनिराख्दाखेरि यो रिटेन्सन मनी त डिएलपी पिरियडसँग चाहिँ लगभग एक किसिमको कनेक्सनै हुन्छ होइन सर? किनभने डिएलपी पिरियडको रिस्कलाई म्यानेज गर्ने एउटा टुल्सको रूपमा पनि हामीले रिटेन्सन मनीलाई युज गर्न पाउँछौँ। भनेपछि यदि मानौँ कुनै पनि तपाईँको पब्लिक इन्टिटीले बिड डकुमेन्ट्समा चाहिँ रिटेन्सन मनीको प्रावधान राखेको छैन भने उता डिएलपीलाई पनि एक्सक्लुड गर्न सक्छ या सक्दैन भन्ने मेरो विषय के सर?
अब यसो छ, तपाईँको रिटेन्सन मनी अघि पनि मैले भने निर्माणमा अनिवार्य नै छ होइन, तपाईँले काट्नै पर्छ, त्यसमा तपाईँको विकल्पै दिएको छैन। अब अर्को भनेको गुड्सको हकमा चाहिँ हाम्रो डिएलपी हुँदैन, त्यसमा के हुन्छ वारेन्टी हुन्छ होइन, अथवा ग्यारेन्टी हुन्छ, हो कि भने अब तपाईँले वारेन्टी ग्यारेन्टीको हकमा हामीले पर्फर्मेन्स सेक्युरिटी होल्ड भन्नु हुने भनेको तपाईँले अब 6 महिनाको वारेन्टी माग्नु भएको छ भने 6 महिना प्लस 1 महिना 7 महिनाको पर्फर्मेन्स सेक्युरिटी होल्ड हुन्छ होइन। अब तपाईँले 1 वर्षको वारेन्टी माग्नु भएको छ भने 13 महिनाको पर्फर्मेन्स सेक्युरिटी होल्ड हुन्छ होइन। अब गुड्समा तपाईँले म रिटेन्सन मनी काट्छु भनेर भन्नुभयो भने रिटेन्सन अब गुड्समा प्रायः जसो के हुन्छ भने वान टाइम पेमेन्ट हुन्छ होइन। हाम्रो वर्क्समा जस्तै तपाईँको रनिङ बिल ल्याउने पेमेन्ट गर्ने त्यो खालको अलिक कमै हुन्छ होइन। तपाईँको डेलिभरी सेड्युल अनुसारको चाहिँ भनौँ न तपाईँको हप्ता हप्तामा चाहिँ तपाईँको चाहिँ कुनै निश्चित क्वान्टिटीहरू डेलिभरी गर्दै जाने होइन। अनि पेमेन्टको मोडालिटीमा पनि तपाईँले अब मैले 10 लाखको सामान चाहिँ सप्लाई गरिसकेपछि 5 लाख पाउने त्यस्तो खालको मोडालिटी भयो भने मात्रै मल्टी टाइमको पेमेन्टको कुरा आउँछ होइन। होइन भने जस्तै अब एउटा डेलिभरी गरिसकेपछि आफ्टर एक्सेप्टेन्स चाहिँ र पिडिआई पछि होइन, आफ्टर एक्सेप्टेन्स पछि मात्रै वान टाइम चाहिँ पेमेन्ट हुन्छ त्यहाँ होइन, एकैचोटि त्यसको भुक्तानी हुन्छ भने अब तपाईँले रिटेन्सन मनी काट्छु भन्नुभयो भने के हुन्छ त भन्दाखेरि जस्तै इक्जाम्पल तपाईँको चाहिँ 25 लाख बराबरको सामानको आपूर्ति गर्यो र 25 लाख तपाईँले पेमेन्ट गर्नु पर्यो भने अब 25 लाख पेमेन्ट गर्दाखेरि 5% तपाईँको चाहिँ के हुन्छ रिटेन्सन मनी काटिन्छ होइन। तपाईँले काट्छु भनेपछि फेरि काट्दैन भन्न पाउनुहुन्न होइन, पहिले विचार गर्नु पर्यो। रिटर्न त्यो 5% चाहिँ कति बेलासम्म होल्ड हुन्छ भने जबसम्म तपाईँको वारेन्टी पिरियड छ होइन, त्यो वारेन्टी पिरियडको अर्को 1 महिनासम्म होल्ड हुन्छ हेर्नुहोस् है। अब त्यसमा चाहिँ रिटेन्सन मनीको रिलिज गर्ने दुईवटा पाटो छ। त्यसमा एउटा चाहिँ तपाईँको चाहिँ के भने वारेन्टी ग्यारेन्टी पिरियड सकिसकेपछि 50% तत्काल रिलिज गर्नुपर्छ भन्ने व्यवस्था पनि छ, त्यो पछि म आउँछु होइन, 2.5%। र अर्को 2.5% चाहिँ त्यो व्यक्तिले कर विवरण पेस गरेपछि त्यो रिलिज गर्ने भन्ने प्रावधान छ होइन। अब रिटेन्सन मनीलाई चाहिँ ग्यारेन्टीमा परिणत गर्न पनि मिल्छ होइन। म क्यास राख्दा उसको त क्यास काटेर बसिया हुन्छ नि त होइन, त्यसको बराबरकै म चाहिँ अन डिमान्ड चाहिँ सेक्युरिटी छ, त्यो पछि हामी कन्ट्र्याक्ट म्यानेजमा अलिकति मोर डिस्कसन गर्छौँ। ल अब आज चाहिँ हामी अर्को चाहिँ पाटो भनेको मेथडहरू है, अलिकति विधि कुन कुन खरिदमा माल सामान खरिद चाहिँ कुन कुन विधिबाट कसरी हामी गर्छौँ भन्ने कुरामा पनि अलिकति हामी छलफल गरौँ। अब अहिले चाहिँ माल सामान खरिद गर्ने प्रयोजनको लागि हामीसँग कति प्रकारबाट हामी गर्न सक्छौँ भने एउटा सोझै खरिदबाट हुन सक्छ होइन, अर्को भनेको सिलबन्दी दरबाव पत्रकोबाट खरिद हुन सक्छ, अर्को भनेको राष्ट्रिय स्तरको बोलपत्रबाट हुन सक्छ। यो मैले खरिदको मात्रै कुरा गरिरहेको छु है, यसमा निर्माण होइन। अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट आउन सक्छ होइन। अर्को भनेको तपाईँको यहाँ दुईवटा दोहोरिएछ होइन, अर्को चाहिँ क्याटलग सपिङ होइन, अर्को चाहिँ लिमिटेड टेन्डरिङ मेथड, अर्को बाइब्याक मेथड। भनेपछि हामीसँग सोझै खरिद, सिलबन्दी खरिद, राष्ट्रिय स्तरको खरिद 3वटा, अन्तर्राष्ट्रियले 4वटा, क्याटलगले 5वटा, लिमिटेडले 6वटा, बाइब्याकले 7वटा है। 7वटा प्रकारबाट हामी खरिद माल सामान खरिद हुँदो रहेछ होइन। र विशेष परिस्थितिमा खरिद भनेको चाहिँ विशेष परिस्थिति भनेको चाहिँ विधि चाहिँ होइन, एउटा विशेष प्रोभिजन हो, सर्कमस्टान्सेस हो होइन। अब त्यो विशेष सर्कमस्टान्सेस चाहिँ आकर्षित भयो भने के हुन्छ त भन्ने कुरा पनि म आउँछु है।
अब सबभन्दा पहिला चाहिँ के छ त भन्दाखेरि कुन विधि, जम्मा हामीसँग सातवटा विधि भयो होइन, माल सामान खरिद गर्नु पऱ्यो भने सातवटा विधि चाहिँ भनेपछि कुन विधि हामीले प्रयोग गर्ने भन्ने कुरामा के कुरामा डिपेन्ड हुन्छ भने एउटा त नेचर अफ प्रोक्योरमेन्टमा डिपेन्ड गर्छ होइन, तपाईँले कस्तो खालको सामान किन्ने भन्नेमा चाहिँ निर्भर रहन्छ। अर्को भनेको value for cost estimate, value for चाहिँ प्रोक्योरमेन्ट होइन, कतिको अमाउन्टको बराबर हामी किन्न खोजिरहेको छौँ होइन, त्यसले पनि तपाईँलाई कुन प्रक्रियामा जाने भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। र जस्तै तपाईँले 2-3 लाख किन्दै हुनुहुन्छ कि 20-25 लाख किन्दै हुनुहुन्छ कि 2-3 करोडको किन्दै हुनुहुन्छ कि होइन, त्यसले पनि तपाईँलाई कुन विधिबाट जानुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर जोडिन्छ। अर्को time and situation for procurement. अब चाहिँ अर्को भनेको अर्को इम्पोर्टेन्ट।